आजको भिडियोमा तपाईको मोबाइलमा नेटवर्क कम छ भने अथवा 2G 3G मात्र दिन्छ भने तपाईको मोबाइलमा 4G बाहेक कुनै पनि सिग्नल आउने छैन, मात्र 4G आउनेछ। यो सेटिङ हामीले लाइभ प्रुफ देखाउनेछौँ।
सुरुमा तपाईको मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र क्लिक गर्नुहोला। गरिसकेपछि तपाईले यहाँ सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गइसकेपछि तपाईले टाइप गर्नुहोस् 4G app only. तपाईले सबैभन्दा टपमा छ, यसलाई क्लिक गर्नुहोला। तपाईले डाउनलोड गरेको एप्लिकेसन चाहिँ यहाँ आइसकेको छ। यो 5G भनेर भनेको छ, यसमा चाहिँ ओके गर्नुहोस्। 4G 5G force LTE भनेको छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि 5G 4G force LTE लेखेको छ, फेरि यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने त्यहाँ कन्टिन्यू अथवा क्यान्सल भन्छ, हामी कन्टिन्यू नै गर्नुपर्छ। नेटवर्क टाइपमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि बिस्तारै स्क्रल गर्दै जानुहोस्। यहाँ देख्न सक्नुभयो LTE only भनेर भनेको छ, यसलाई चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यो भनेको 4G नेट। तपाईँले मेरो यहाँ नेटवर्क हेर्नुभयो भने 3G दिइराखेको छ र मैले चाहिँ यसलाई यो LTE only मात्र गरेँ भने तपाईँको अटोमेटिकली 4G यहाँ आउनेछ। यसरी यहाँ चाहिँ मैले क्लिक गरेँ। तपाईँले चाहिँ यहाँ हेर्दै गर्नुहोला, अहिले टावर गएको छ, तपाईँले देख्नुभयो 4G देख्नुभयो। भर्खरको भर्खर तपाईँकै आँखा अगाडि 2G 3Gबाट 4G नेट चाहिँ यो एप्लिकेसन मार्फत ल्याउन सकिन्छ। यदि तपाईँको मोबाइलमा नेटवर्कको समस्या छ भने यसरी समाधान गर्नुहोला।